शरणं यामि बुद्ध धर्मो गणोत्तमं बोधिचित्तं करोमि सोपराग प्रतिक्षय। गुरु बुद्ध गुरु धर्म गुरु संघ तथैव च गुरु वज्र हर श्रीमान गुरु सर्वानां। आज यहाँ डुब्छेन महासाधना पूजामा पाल्नुभएका उपस्थित हुनुभएका आदरणीय मेमे लामा गुरुहरू, त्यसै गरी आनीहरू अनि त्यसै गरी सबै श्रद्धालु भक्तजनहरूमा लासो टासिदेले फ्याफुला। अनि आज यहाँ यस महासाधना अथवा डुब्छेन पूजामा अनि प्रवचन गरिदिनु भनेर यस गुम्बाबाट मलाई अनुरोध अथवा वचन दिनुभएकोमा उहाँहरूको वचनलाई मैले स्वीकार्दै म तपाईँहरूमा उपस्थित भएको छु। अनि आज चाहिँ के को विषयमा म व्याख्या गर्न गइरहेको छु भन्दाखेरि अनि डुब्छेन अथवा महासाधना पूजाको विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ यसको बारेमा भन्न गइरहेको छु। अनि तपाईँ हामीहरू सबैजनाले चाहिँ डुब्छेनमा अथवा पूजामा चाहिँ वर्ष बसिरहेका छौँ, साधना पनि गरिरहेका छौँ, तर यस साधनाको इतिहास अथवा यस पूजाको स्रोत कहाँदेखि सुरु भएको भनेर चाहिँ हामीलाई ज्ञान हुनु चाहिँ एकदम जरुरी छ। त्यही भएको कारणले गर्दा म तपाईँहरूलाई चाहिँ यो महासाधना पूजा अथवा अहिले यहाँ चाहिँ के को साधना अथवा के को पूजा भइरहेको छ भन्दाखेरि कोन्छ्योग चिदुइ यो चाहिँ कहाँदेखि सुरु भएको भनेर चाहिँ म तपाईँलाई भन्न गइरहेको छु। सर्वप्रथम भगवान बुद्ध जीवित हुनुहुँदाखेरि उहाँले चाहिँ सूत्रयान अथवा थेरावाद सूत्रयानहरूको चाहिँ बौद्ध दर्शनबारे चाहिँ उहाँले चाहिँ धेरै प्रवचनहरू गर्नुभएको छ, धेरै उपदेशहरू दिनुभएको छ। त्यसमध्येमा चाहिँ अब तीनवटा ठुल्ठुलो धर्मचक्र प्रवर्तन भनेर भन्ने गरिन्छ। चार आर्य सत्यको प्रवचन, अनि शून्यताको प्रवचन, अनि हेभन नम्बर का भनेर चाहिँ तीन प्रकारका धर्मचक्र प्रवर्तन गर्नुभएको छ। अनि त्यसै गरी उहाँ महापरिनिर्वाण हुनुभन्दा अगाडि उहाँले चाहिँ अब छेनी थेक्पा अथवा सूत्रयान अथवा प्रज्ञा पारमिताको तर्फबाट त मैले धर्मको प्रवचन गरिसकेँ। अब चाहिँ भविष्यमा वज्रयानको तन्त्रयान अथवा तमा भोजे थेक्पा वज्रयानको धर्म चाहिँ भविष्यमा चाहिँ फैलिनेछ अथवा भविष्यमा चाहिँ यो आउनेछ भनेर चाहिँ उहाँले चाहिँ धर्म भविष्यवाणी गर्नुभएको थियो। त्यही अब वज्रयानमा चाहिँ अब हाम्रो चामा र निङमा भन्ने गरिन्छ। निङमाको धर्म परम्परा अनुसार यसमा थेक्वा रिम्बा गु अथवा नौयान अनि कामा र तेर्मा भन्ने चाहिँ दुई थरीको चाहिँ यो यसको परम्परा रहेको छ। अनि त्यसभित्रमा पनि एउटा धर्मधानाङ भनेर छ। यो धर्मधानाङ अथवा गम्भीर शुद्ध आवास, यो तीन प्रकारको चाहिँ परम्परा रहेको छ। त्यो तीनवटा परम्परा चाहिँ कसरी आएको? अब कामाको भनेको कामाको परम्परा चाहिँ कहाँदेखि सुरु भएको भन्दाखेरि धमेकुम्बो छुटु कुन्दु साङ्गो अथवा आदि बुद्ध धर्मकाय समन्तक भद्र उहाँदेखि चाहिँ परम अहिलेसम्म चाहिँ अटुट रूपमा सुनाउने, सुन्ने, वाङ लिने, वाङ दिने त्यस्तो प्रकारको चाहिँ अहिलेसम्म चाहिँ अटुट रूपमा भइरहेको छ। त्यसमध्येमा पनि अब महायोग वज्रयानभित्रमा पनि अब विदेशसी तन्त्र, चार प्रकारको तन्त्र, बाह्य तन्त्र, भित्री तन्त्र भनेर पाइन्छ। भित्री तन्त्रमा पनि महायोग, अनुयोग, अतियोग छन्। त्यही अनि महायोगमा पनि तन्त्र देश चोक्के, विदेशको चोक्के भनेर भन्ने गरिन्छ। 18वटा तन्त्रहरू छन्। त्यो तन्त्रहरू चाहिँ पहिले ग्याल्पो भन्ने व्यक्ति अथवा उहाँको हरूको खानामाथि अवतरण भएको थियो। अनि त्यसै गरी ध्रुव छिम्पो भनेर 8वटा साधना तन्त्रहरू छन्। त्यो तन्त्रहरू अनि सिंहला अथवा आजकल श्रीलङ्का भन्ने गरिन्छ, त्यहाँ अवतरण भएको भयो। अनि अनुयोग र अनुयोग अतियोग यस्तो प्रकारको धर्महरू अथवा गम्भीर पुस्तकहरू चाहिँ ग्रन्थहरू शास्त्रहरू यसरी परम्परा हुँदै आएको भयो। त्यसै गरी अतियोगको धर्म परम्परा चाहिँ कसरी आएको भन्दाखेरि भोजे सेम्पा अथवा वज्रसत्वको उहाँको नामकुल, उहाँको अवतार टुल्कु गाराब दोर्जेबाट चाहिँ चमल सेयिन भनेर उहाँलाई सुनाउनु भयो। अनि उहाँले चाहिँ उहाँको शिष्यलाई सुनाउनु भयो, उहाँदेखि उहाँको शिष्यलाई सुनाउनु भयो। त्यसै गरी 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 अहिलेसम्म हामीले पनि वाङ लुङ कामाको वाङ लुङ छि ढङ्गा जति पनि पाइरहेका छौँ, यो अहिलेसम्म आदि बुद्ध धर्मकाय सम्बन्ध बुद्धदेखि नै परम्परा हुँदै आएको यसमा चाहिँ धेरै ढिला भएको छ। अनि त्यसै गरी यो चाहिँ कामा भयो। कामाको युवा अथवा कामाको परम्परा चाहिँ अहिलेसम्म आएको इतिहास चाहिँ यसरी छ। त्यसै गरी तेर्मा भनेको चाहिँ के हो त भन्दाखेरि नीति धर्म। नीति धर्म भनेको के हो त भन्दाखेरि भगवान बुद्धले भविष्यवाणी गर्नुभए अनुसार पद्मसम्भव अथवा गुरु रिन्पोछे भारतमा जानुभयो। उहाँको जन्म कोटियामा भएर भारतमा जानुभयो। भारत लगायत भारत, नेपाल लगायत अनि तिब्बतहरूमा चाहिँ उहाँले चाहिँ त्यही भगवान बुद्धको धर्मलाई चाहिँ अथवा वज्रयानको धर्महरूलाई चाहिँ भविष्यमा समय अनुकूल, महासिद्ध अनुकूल अनि ठाउँ अनुकूल त्यसरी चाहिँ उहाँले भविष्यको प्राणीहरूको निमित्त उहाँले अथवा गुरु रिन्पोछेले चाहिँ त्यो तेल अथवा नीतिलाई चाहिँ लुकाएर राख्नुभएको थियो। त्यो तेल शास्त्रहरू, त्यो पुस्तकहरू तेलमा जे पनि हुनसक्छ। अनि त्यो तेल चाहिँ भविष्यमा यो ठाउँमा चाहिँ यो समयमा यो व्यक्ति आउनुहुन्छ कुनै जङ्गलमा कुनै गुफाभित्र चाहिँ लुकाएर राखेको धर्महरू चाहिँ पछि भविष्यमा कोसँग कुनै व्यक्तिहरू, महान व्यक्तिहरू अथवा सिद्धहरू अथवा ठुल्ठुलो गुरुहरू उहाँहरूले यो धर्म निकाल्नु भएर उहाँहरूले प्रचार प्रसार गर्नुहुन्छ। यो मनुष्य लोकमा चाहिँ प्रचार प्रसार गर्नु भएर यो धर्मलाई चाहिँ फैलाउनु हुनेछ भनेर गुरु रिन्पोछेले त्यसो भविष्यवाणी गर्नु भएर उहाँले लुकाइराख्नु भएको धर्मलाई चाहिँ के भनिन्छ भन्दाखेरि तेर्मा भनेर भन्ने गरिन्छ। त्यसै गरी धर्मधानाको पुस्तक अथवा शास्त्र शैली त्यस्तोहरू चाहिँ भारतका ठुल्ठुलो विद्वानहरू, पण्डितहरू, सिद्धहरू उहाँहरूले अर्कै युग अथवा गुरु रिन्पोछे जन्मिने भएको देश पहिलेको अनुसार त्यहाँबाट उहाँले निकाल्नुभयो, निकालेर अथवा त्यहाँबाट ल्याउनुभयो र उहाँले चाहिँ धर्म प्रचार प्रसार गर्नुभयो। त्यही प्रचार प्रसार गर्नुभएको लाई धर्मदान। त्यसै गरी खण्डोमाहरू, डाकिनीहरू उहाँहरूले पनि अनि उपदेश दिएर राखेको त्यही धर्मलाई चाहिँ धर्मदान भनेर भन्ने गरिन्छ। त्यसरी चाहिँ तीन प्रकारको यो इतिहास अथवा कहाँबाट आयो स्रोत भनेपछि यसको स्रोत भगवान बुद्धकै पालादेखि नै आएको रहेछ भने चाहिँ हामीले चाहिँ यो कुराहरू हामीले बुझ्नुपर्छ। यदि अब यस्तो प्रकारको इतिहास स्रोतहरू थाहा पाएन भने चाहिँ के हुन्छ त भन्दाखेरि रोग्यो दुखे मसेना हिमी छेबे क्यों भनेर एउटा शास्त्रमा उल्लेख गरिएको छ। के भनेको भन्दाखेरि यसको मतलब यदि कुनै पनि वज्रयानको धर्म सुनाउनु अथवा वज्रयानको अभ्यासहरू साधना गर्नुभन्दा अगाडि चाहिँ सर्वप्रथम हामीले त्यसको इतिहास थाहा हुनुपर्छ। यदि त्यसको इतिहासहरू थाहा पाएन भने चाहिँ धर्म गर्ने अथवा त्यो धर्म साधकहरू, धर्म साधना गर्ने व्यक्तिहरूले ए यो त कहाँबाट आएको कहाँबाट आएको भनेर चाहिँ विश्वास गरिँदैन रे। त्यही भएर चाहिँ विश्वास गर्नको निम्ति, विश्वास गर्न योग्यको लागि चाहिँ अनि इतिहास भनेको बुझ्नुपर्छ। त्यसै गरी अहिले यहाँ हाल भइरहेको महासाधना पूजा के हो त भन्दाखेरि कोठोचिरी, यही कोठोचिरी चाहिँ कहाँबाट आएको, कति बेलादेखि आएको, कसरी यो परम्परा हुँदै आएको भनेर चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यही कोठोचिरी चाहिँ सर्वप्रथम जिन भनेर अथवा अर्गेन नेपालीका नाप्चाङ नेपाल अनि हङ खेग्याल भनेर उहाँ एकजना व्यक्तिको नाम तिन चार प्रकार गर्छन्। त्यही उहाँ व्यक्तिले चाहिँ सर्वप्रथम उहाँ कहाँ जन्मिनु भयो, यो अहिले कोठोचिती छ नि, कोठोचिती कसले कुन चाहिँ विद्वान अथवा कुन चाहिँ गुरुबाट चाहिँ परम्परा हुँदै आएको भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई त्यसको बारेमा व्याख्या गर्न गइरहेको छु। उहाँ रिगजिन ज्यासुइनीको अनि बसमा चाहिँ उहाँ कहाँ जन्मिनु भयो भन्दाखेरि तिब्बतमा जन्मिनु भयो, तिब्बतमा जन्मिनु भयो। त्यसपछि उहाँ 3 वर्षको सानो उमेरमा, बालक 3 वर्षको उमेरमै पहिलेको जुनीको कर्म सञ्चय गरेको पुण्यको कारणले गर्दा उहाँले अक्षरहरू जति पनि हामीले अहिले अक्षर पढ्ने लेख्ने त्यो देख्ने बित्तिकै उहाँले चाहिँ सबै कुरा जानिने, एकैचोटि सरल रूपमा जानिने सिक्ने। त्यसै गरी उहाँ सानो सानो उमेरमै चट्टानहरूमा हातको छापहरू, खुट्टाको छापहरू यसो राख्ने उहाँले चाहिँ त्यस्तो खालको लीलाहरू देखाउनुहुन्थ्यो। त्यसै गरी उहाँले गरिन्छ। उहाँको सामु गएर उहाँले चाहिँ वैद्य चिकित्सक अथवा वैद्य विद्या अथवा अहिलेको हिसाबले भन्नु पर्यो भने डाक्टर सोवा रिग्पा भन्ने चाहिँ उहाँबाट सिक्नुभयो र अनि उहाँले चाहिँ 20 वर्षसम्ममा सोवा रिग्पा अथवा वैद्य चिकित्सक विद्या चाहिँ उहाँले पारङ्गत गर्नुभयो र उहाँले सिकिसक्नुभयो। त्यसै गरी 21 वर्षको उमेरमा उहाँले एउटा मिफम टाशी लोड्रे भन्ने गुरु भेट्नुभयो। अनि गुरुको सपनामा चाहिँ के देख्यो त भन्दाखेरि पद्मसम्भव अथवा गुरु रिन्पोछेले बनाउनु भएको चैत्य स्तूपा छोर्तेन, पुरानो छोर्तेन, अनि केही महिलाहरूले चाहिँ यो छोर्तेनलाई फेरि पनि राख्ने गर्नु पर्यो भनेर अनुरोध गर्नुभयो र अनि अनुरोध गर्नुभएको अनुसार रिग्जिन ग्यात्सो निङपोले त्यसलाई त्यो छोर्तेनलाई चाहिँ राख्ने गर्नुभयो। राख्ने गर्दाखेरि चाहिँ त्यो छोर्तेन पहिलेभन्दा चाहिँ चम्किलो भएर आयो, पहिले जस्तै नयाँ जस्तै देखिन थाल्यो। यस्तो प्रकारको मिफम टाशी उहाँले चाहिँ उहाँको गुरुले चाहिँ सपनामा देख्नुभयो। सपनामा देख्दाखेरि चाहिँ ए यो चाहिँ साधारण पुरुष होइन रहेछ, यो चाहिँ असाधारण व्यक्ति रहेछ, यो चाहिँ मेरो शिष्यको लागि लायक रहेछ, योग्य रहेछ भनेर चाहिँ उहाँले उहाँ आफ्नो शिष्यको रूपमा अप्नाउनु भयो। त्यसै गरी मिफम टाशी लोग्रेबाट चाहिँ धेरै वाङ रिग्जिन ग्यात्सो निङपोले धेरै वाङ लुङ अथवा प्रवचित हुनुभयो, बम्बाहरू थाप्नुभयो, वाङ लुङ अनि त्यस्तो प्रकारको धेरै प्रकारको अध्ययनहरू गर्नुभयो। बौद्ध दर्शनको बारेमा धेरै दर्शनहरू गर्नुभयो। त्यो दर्शन गर्ने मात्र अध्ययन गर्ने मात्र नभइकन त्यही जति पनि उहाँ लुङ मेनाहरू उपदेशहरू पाउनुभएको छ, त्यो उपदेश पाउनुभएको सबै उहाँले हामीले जस्तै होइन कि उहाँले चाहिँ पाउने बित्तिकै त्यसलाई चाहिँ साधना गर्नुभयो। साधना गर्न सँगसँगै उहाँले त्यो सबै दर्शनहरूमा अथवा अध्ययनमा पनि पारङ्गत हुनुभयो, निपुण हुनुभयो, विद्वान हुनुभयो। त्यसै गरी अनि यही अब चाहिँ कुरा कहाँ आउँछ भन्दाखेरि यो अहिले हामीले यहाँ साधना गरिरहेको जति पनि यो पुस्तक छ नि, ग्रन्थ शास्त्र, यो चाहिँ 1620 सन् 1620 को सालमा अथवा 17औं सालमा रिग्जिन ग्यात्सो निङपोले उहाँले हिसे छोग्यालले लेख्नु भएको, हिसे छोग्याल भन्ने गुरु रिन्पोछेको खण्डमा उहाँले लेख्नु भएको एउटा गरुडको मूर्ति पाउनुभयो। अनि त्यो गरुडको मूर्तिभित्र चाहिँ यो भविष्यवाणी लेखिरहेको, त्यो मात्र नभइकन यसमा चाहिँ यो रिग्जिन ग्यात्सो निङपोले यस्तो यस्तो प्रकारको तेलहरू निकाल्नुहुन्छ भनेर त्यसमा चाहिँ सूची भएको लेखिरहेको उहाँले चाहिँ भेटाउनु भयो। त्यो अनुसार रिग्जिन ग्यात्सो निङपोले पनि फलामको ढोका, यसो एकदम गाह्रो छ, फलामको ढोका खोलेर चाहिँ उहाँले थाङलुङ हुङथाङ भन्ने जग्गा ठाउँबाट चाहिँ यो रिग्जिन ग्यात्सो निङपो त्यहाँबाट चाहिँ उहाँले तेलबाट निकाल्नु भएको भनेपछि 17औं शताब्दी भयो। 17औं शताब्दीदेखि अहिलेसम्म आइरहेको यो धर्मग्रन्थ यो साधना अहिले साधना भइरहेको चाहिँ कति वर्ष भयो तपाईँहरू आफै गर्नुहुन्छ। त्यसरी अहिलेसम्म आइरहेको धर्मग्रन्थ यसमा चाहिँ धेरै झिलाप छ, धेरै अनुष्ठानहरू छन्। त्यही भएर हामीले यसलाई चाहिँ खेलाइची गरेर चाहिँ गर्नु हुँदैन। यसमा राम्रोसँग तन मन राम्रोसँग ध्यान दिएर हामीले सुन्यौँ भने चाहिँ अवश्य पनि हामीलाई यसको फल प्राप्त हुनेछ। अब यही डुब्छेन साधना गर्नको लागि चाहिँ कसरी गर्ने त भन्ने त्यसको बारेमा म भन्न गइरहेको छु। यसमा चाहिँ अब फुन्सुम छोप्पामा यो पूजा गर्नको लागि चाहिँ त्यतिकै नहुने रहेछ, साधारण सिम्पल गरेर चाहिँ नहुने रहेछ। यसलाई चाहिँ धेरै विधिहरू पुर्याउनु पर्ने रहेछ। त्यही भएर यो साधारण पूजा होइन, साधारण साधना होइन, यो एकदम ठुलो महत्त्वपूर्ण साधना हो। यो हामीले बुझ्नुपर्छ। यही महत्त्वपूर्ण साधनालाई चाहिँ हामीले अब के बुझ्नुपर्छ त भन्दाखेरि यसलाई यो साधना गर्नुको लागि के के चाहिन्छ भन्ने विषयमा म भन्न गइरहेको छु। यसमा चाहिँ केन्द्र भेलाक्षी भनेर भन्ने गरिन्छ। नेपा, नेन्द्रु, ढुबा, डुब्छेन भनेर भन्ने गरिन्छ। यो चार प्रकारको, यो चारवटाबाट चाहिँ यो पूजा साधना गर्ने अथवा यो पूजा विधि चलाउने गरिन्छ। सर्वप्रथम नेपा भनेको चाहिँ के हो त भन्दाखेरि यो किलखोर कि छोगा अथवा मण्डला बनाउने यो पूजा विधिहरू हुन्छ। अब तपाईँ हामीले देख्दैनौँ, यो लामा गुरुहरू, उहाँहरू मुखियाहरू, उहाँहरूले गर्ने पूजा हो। उहाँहरूले अब यही मण्डला पूजा गर्दाखेरि चाहिँ मण्डलाको पनि वा किलछोक, मण्डलाको पूजा विधि किलछोक भन्छ। यसमा पनि साछो, टिप्छो, दुल्छन, छोगा भनेर भन्ने गरिन्छ। आफ्नै अथवा पहिले चाहिँ यो पूजा गर्दाखेरि त्यतिकै पूजा गर्न मिल्दैन, हामीले ठाउँहरू अब ठाउँ सालाङहरू गर्नुपर्छ। अब कोही दृश्य, कोही देख्ने व्यक्तिहरूबाट कोही अदृश्य चिजहरू हुन्छ, उहाँहरूबाट चाहिँ सालाङ गर्नुपर्ने हुन्छ, शिलान्यास गर्नुपर्ने हुन्छ। अथवा यो भूमि पूजा गर्दैछौँ, यो पूजाको लागि चाहिँ हामीलाई ठाउँ दिनुहोस् भनेर उहाँहरूबाट चाहिँ हामीले पर्मिसन अथवा अनुमति लिनुपर्छ। यसलाई चाहिँ सालाङ भन्ने गरिन्छ। साक्षातहरू त्यो सबैमा भयो। त्यसपछि सालाङ गरिसकेपछि किलछोक, टिप्छोक भन्ने आउँछ, टिप्छोक भन्ने आउँछ। त्यो भनेको चाहिँ अब त्यस लामा गुरुहरूलाई थाहा हुन्छ। त्यसपछि अनि धुल्फेन भनेको अरू अहिलेको यहाँ किलकोटमा धुल्फेनहरू लाउनुहुन्छ। त्यो सँगसँगै पछि त्यहाँनिर आफ्नै गर्नुहुन्छ। त्यो अवधिभित्रको लागि चाहिँ अनि ढुपा भनेर भनेको छ। त्यसपछि न्येन्डु भनेको चाहिँ यो अब पूजा सुरु हुनुभन्दा अगाडि र किलकोट बनाइसकेपछिको बिचको लागि पनि बिचमा पनि केही पूजा विधिहरू गर्ने गरिन्छ। त्यो पूजा विधिलाई चाहिँ अनि न्येन्डु भनेर भन्ने गरिन्छ। त्यसै प्रकारको अनि ढुपा, नेपा, न्येन्डु, ढुपा। अनि तेस्रो ढुपा चाहिँ के हो त भन्दाखेरि अब किलकोट पनि बनाइसक्यो। अब यो पूजा सुरु गर्नुभन्दा अगाडि पनि गर्नुपर्ने विधिहरू सबै कुरा पुरा गरिसकेपछि त्यहाँदेखि पूजा सुरु गर्ने हुन्छ। पूजा सुरु गर्ने र लास्ट अब यहाँ हो भने चाहिँ सेकेन्ड लास्ट दिनसम्म त्यो बिचको अवधिमा चाहिँ अनि पूजा गर्नेलाई चाहिँ ढुबा भनेर भनिन्छ। त्यही ढुबाभित्रको चाहिँ अब ङोन्डो ङैसी जे भनेर भन्ने गरिन्छ। त्यो पूजाभित्रै, त्यो पूजा विधिभित्रै पर्छ त्यो सबै। अब यसमा पनि यो सँगसँगै म तपाईँहरूलाई चाहिँ के भन्न गइरहेको छु भन्दाखेरि धम्बा नम्बा सुम ग्योर्मै जे सुम, ग्योर्मै जुसुम पनि भन्ने गरिन्छ। तपाईँ हामी सबैले महायानको धर्म अथवा वज्रयानको धर्म अभ्यास गर्नुभन्दा अगाडि चाहिँ हामी सबैले थाहा पाउनुपर्ने एउटा के छ त भन्दाखेरि धम्बा नम्बा सुम। धम्बा नम्बा सुम भनेको के हो त भन्दाखेरि पहिलेको व्यक्तिहरू, पहिलेको महापुरुषहरूले पनि यही धम्बा नम्बा सुम अभ्यास गरेर नै उहाँहरूले बुद्धत्व प्राप्त गर्नुभयो, उहाँहरूले ज्ञान प्राप्त गर्नुभयो, उहाँहरूले अनि तोक्पा कप्सी गर्नुभयो। त्यही भएको कारणले गर्दा यसलाई चाहिँ नाम के राख्यो, धम्बा मान्छे धम्बा अथवा उहाँहरूको जस्तै हामीले पनि अनुसरण गर्न सकौँ भनेर, उहाँहरूले जस्तै हामीले पनि गर्न सकौँ भनेर यसलाई धम्बा नम्बा सुम भनेर। अब धम्बा नम्बा सुम के हो त भन्दाखेरि एउटा सेम्के धम्बा भनेर भनिन्छ। महायानी अथवा महायानको धर्महरू अभ्यास गर्नुभन्दा सबैभन्दा सर्वप्रथम हामीले के सोच्नुपर्छ त भन्दाखेरि सेम्केसी गर्नुपर्छ। सेम्केको बारेमा त तपाईँहरू सबैजनालाई थाहा छँदैछ, अवगतै छँदैछ। सेम्के भनेको त सबैजनाले प्रायः सुनिसकेका हुन्छ।
के हो त भन्दाखेरि यो संसारमा जति पनि प्राणीहरू छन् त्यो प्राणीहरू सबै हामी जस्तै अज्ञानी हुन्, हामी जस्तै दुखी छन्, हामी जस्तै सुख, हामीले जस्तै सुख चाहन्छन्, तर पनि सुख चाहे तापनि उहाँले सुखको बाटो थाहा छैन, सुखको मार्ग, सुख कसरी प्राप्त गर्ने भनेको ज्ञान छैन। त्यही भएको कारणले गर्दा हामीले जुनै पनि धर्म गर्नुभन्दा अगाडि अथवा मन्त्र जप्ने भयो, मानिबोलाहरू पढ्ने भयो, अथवा धुपबत्तीहरू चढाउने भयो, अथवा गोरुवाहरू जे गर्दा पनि त्योभन्दा अगाडि सबैभन्दा प्रथम के गर्नुपर्छ, एउटा सेम्के धर्म सेमकेसी गर्नुपर्छ। यो सबै प्राणीहरूको यो संसारमा दुःखको भुमरीमा परिरहेका सबै संसारका प्राणीहरू सबै यो दुःखको सागरबाट चाहिँ मुक्त होस्। त्यो मुक्त हुनुको लागि अथवा दुःखबाट तार्नको लागि चाहिँ म यो धर्म गर्न गइरहेको छु भनेर चाहिँ सोच्नुपर्छ। यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि सेम्के धाम्बा। अनि मैसी तिङमे धाम्बा भनेको चाहिँ के हो त भन्दाखेरि बिचमा हामी त्यहाँदेखि त्यो सोचिसके म प्राणीहरूको लागि चाहिँ म बत्ती बाल्दैछु, बत्ती चढाउँदैछु, म प्राणीहरूको दुःखबाट मुक्त हुनुको लागि चाहिँ कोरा गर्दैछु भनेर सोचिसकेपछि अनि मैसी तिङमे धाम्बा चाहिँ बिचमा चाहिँ अनि कोरा गरिरहने, त्यो कोरा गरिरहने अथवा तपाईँहरू अहिले मन्त्र जपिरहनु भएको छ, त्यो मन्त्र जपिरहनु हुने, मन्त्र जपिरहने, त्यो मन्त्र जपिरहने बेलामा चाहिँ कुनै पनि लोभ, रिस, अज्ञानता बिना रहित त्यो मन्त्र जप्ने अथवा सक्नुहुनेहरूले, बुझ्नुहुनेहरूले त्यसमा चाहिँ शून्यताको ज्ञान सँगसँगै चाहिँ यो मन्त्र जप्नु भयो भने चाहिँ त्यसमा अपरम्पार पुण्य प्राप्त गर्न सकिन्छ। मैसी तिङमे धाम्बा भनेको चाहिँ यो भयो। अनि जुक्मा धाम्बा भनेको चाहिँ के हो त भन्दाखेरि हामीले धर्म गरिसकेपछि, हामीले धर्मलाई यो जति पनि पुण्यहरू सञ्चय गरिसकेपछि, क्षय गरिसकेपछि त्यो कुरालाई चाहिँ हामीले मुवा गरेनौँ भने हामीले रिस उठ्दाखेरि त्यो जति पनि कमाएका धर्महरू छन्, सञ्चय गरेका पुण्यहरू छन्, त्यो सबै पुण्यहरू चाहिँ नष्ट भएर जाने हुन्छ। त्यही भएको कारणले गर्दा हामीले के गर्नुपर्छ, यो धर्महरू जुनै पनि धर्महरू गर्ने बित्तिकै हामीले मुवा गर्नुपर्ने एकदमै जरुरत छ, महत्त्वपूर्ण छ। अनि मुवा गरिसकेपछि चाहिँ त्यो हामीले धर्म गरेको जति पनि पुण्य सञ्चय गरेको जति पनि छ त्यो सबै चाहिँ खेर जाँदैन। ब्याङ्कमा राखेको, ब्याङ्कमा हामीले धन सम्पत्ति जम्मा गरेको जस्तै ब्याङ्कमा राखेर सुरक्षा गरेको जस्तै हुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ यो मुवा गर्नुपर्छ। यो तिनवटा पुरा गरी, तिनवटा चाहिँ पुरा गरेर हामीले जुनै किसिमको धर्म कर्म गऱ्यौँ भने अवश्य पनि हामीलाई त्यसको लाभ हुन्छ, फाइदा हुन्छ। अनि हामीले धर्म कर्म गरेको खेर जाँदैन। अनि त्यति मात्र नभइकन यो चाहिँ एउटा साधारण अभ्यास होइन, यो एकदम ठुलो महान व्यक्तिहरू, महापुरुषहरूले गर्ने साधना हो। त्यो जस्तै हामीले पनि गर्न सक्छौँ, उहाँहरूले जस्तै हामी पनि हुन सक्छौँ, बन्न सक्छौँ। त्यही भएर यो साधना चाहिँ के कहिले गर्ने त भन्दाखेरि यो डुबा के भने चाहिँ नेपा नेटो डुबा, डुबाको बेलामा चाहिँ यो सबै अब यहाँ छोगा मात्र त्यहाँ छ, अब मनको छोगा त अर्कै छ। अहिले हामीले बुझ्नुपर्ने चाहिँ यति चाहिँ हामीले यो धम्बा नम्बर चाहिँ बुझ्नुपर्ने एकदम जरुरत छ। अनि त्यसपछि चाहिँ डुब्छेन, अब नाम पनि यहाँ डुब्छेन भनेर भन्ने गरिन्छ। डुब्छेन चाहिँ कहिले त भन्दाखेरि अब पूजा सक्नुभन्दा यो अब यहाँको 10 दिन, कुनै 8 दिनको हुन्छ, कुनै अब 10 दिनको, यहाँ 10 दिनको हो। 10 दिन अब सक्नुभन्दा एक दिन अगाडिको बेलुका मैटुक लाम्सी गर्ने अथवा सिद्धि ग्रहण गर्ने, मैटुक लाम्सी गर्ने पूजा एक हप्तासम्म पूजा गरिसकेपछि सेकेन्ड लास्ट दिनको चाहिँ सिद्धि ग्रहण गर्ने, त्यही सिद्धि ग्रहण गर्नेलाई नै यो डुब्छेन भनेर भनिन्छ। र सिद्धि ग्रहण गरेपछि अब पद्मा रिन्पोछे उहाँहरू, दोर्जे लोपेन रिन्पोछे उहाँहरूले सिद्धि ग्रहण गर्नुहुन्छ। उहाँहरूले अब विधिपूर्वक सिद्धि ग्रहण गर्नुहुन्छ। गरिसकेपछि त्यसपछि चाहिँ उहाँहरू आफूले लिनुहुन्छ, आफूपछि सबैजनालाई अनि बाँडेर दिने, त्यसलाई के भनिन्छ डुब्छेन भनेर भन्ने गरिन्छ।
गर्ने अथवा पूजा गर्ने गरिन्छ। अनि यसले चाहिँ अब अघि भने जस्तै पाँचवटा सम्पन्न पुग्नुपर्छ। फुन्सुम चोपा नाम अब के के सम्पन्न हुनुपर्छ त यो महासाधना पूजा गर्नको लागि के के सम्पन्न हुनुपर्छ? त्यतिकै त हुँदैन, त्यतिकै त डुब्छेन चोक्सी गर्ने भनेर पनि भएन। यसमा चाहिँ धेरै कुराहरू पुग्नुपर्छ। जस्तै कि अब मुख्य मुख्य चाहिँ पाँचवटा कुराहरू पुरा हुनुपर्छ। के के हुनुपर्छ भन्दाखेरि सम्पन्न ठाउँ, सम्पन्न स्थान हुनुपर्छ, ने फुन्सुम चोपा, भी फुन्सुम चोपा, समय सम्पन्न हुनुपर्छ। अनि पेम्बा फुन्सुम चोपा गुरु जुन चाहिँ यो साधना गर्ने लिडर भन्छ नि, एकजना लिडर नभइकन त हरेक कुरा चल्दैन। तपाईँ हाम्रो घरमा पनि लिडर एकजना चाहिन्छ, देशमा पनि लिडर चाहिन्छ, जिल्लामा पनि लिडर चाहिन्छ, एउटा टोलमा पनि लिडर चाहिन्छ। त्यो जस्तै यो महासाधना पूजा गर्नको लागि पनि को चाहिन्छ? एकजना लिडर चाहिन्छ। लिडर भन्ने के हो? पेम्बा फुन्सुम चोपा अथवा गुरु चाहिन्छ। त्यो भयो। अनि त्यो जस्तै खोर फुन्सुम चोपा गुरु मात्र भएर पनि भएन नि। साधना, यो साधना पूजा साधना गर्नको लागि गुरु मात्र भएर पनि भएन, के चाहिन्छ? त्यो सँगसँगै सदस्य अथवा परिवार भन्ने नाम राखेको छ खोर भन्ने सदस्य तपाईँ हामी पनि चाहियो। नरियर फोमो योगी योगिनीहरू पनि चाहियो। योगी योगिनी अथवा साधन गर्नेहरू साधकहरू पनि चाहियो। त्यसले चाहिँ के हो? खोर फुन्सुम चोपा। अनि त्यो सँगसँगै छे फुन्सुम चोपा, छे भनेको अब त्यतिकै महासाधना डुब्छेन भनेर मात्र पनि भएन। कुन चाहिँ अब त्यतिकै साधारण धर्म, साधारण शास्त्रहरूबाट चाहिँ साधना गरेर भएन। त्यसको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि अनि छे फुन्सुम चोपा हुनु पर्यो। त्यो अब सर्वप्रथम अब स्थान फुन्सुम चोपा, सरी ने फुन्सुम चोपा अथवा सम्पन्न ठाउँ कस्तो खालको चाहिन्छ भन्दाखेरि ठुल्ठुलो रिम्पोछेहरू, ठुल्ठुलो महापुरुषहरूले चरण स्पर्श गर्नुभएको अथवा ठुल्ठुलो गुरुहरू पाल्नुभएको ठाउँ चाहिन्छ। त्यो ठाउँमा मात्र पूजा गर्नु योग्य हुन्छ महासाधना। जस्तै कि यो गुम्बाको उदाहरण राख्यौँ भने चाहिँ यहाँ चाहिँ धेरै पहिले अब धेरै धेरै ठुल्ठुलो रिम्पोछेहरू यहाँ पाल्नुभएका छन्। मलाई म आफैले स्वयंलाई पनि थाहा छ, यहाँ ठुलो धुप्सा रिम्पोछेहरू आउनुभएको छ, पाल्नुभएको छ, उहाँहरूले यहाँ उहाँहरू आउनुभएको पाल्नुभएका छन्। अनि याङदाङ रिम्पोछेहरू अथवा मेरै सबैलाई आचार्य रिम्पोछे उहाँहरू पनि यहाँ आउनुभएका छन्। त्यही भएर चाहिँ यो चाहिँ धेरै पवित्र ठाउँ हो। त्यसै गरी कुनै अब चटान भएको, ढुङ्गै ढुङ्गा भएको अनि कुनै अब भिड भएको ठाउँ पनि हुँदैन। त्यही भएको कारणले गर्दा यो चाहिँ एकदम ठाउँ डुब्छेन चोक्सी गर्नको लागि, पूजा गर्नको लागि चाहिँ एकदम योग्य ठाउँ रहेछ। त्यही भएर चाहिँ यो ठाउँ सुसम्पन्न सम्पन्न ठाउँ भयो। त्यसै गरी बुद्ध भगवान बुद्ध जन्मिनु भएको देश नेपाल, त्यसै गरी तामो लुइसिन अथवा नमो बुद्ध यही देशमा छन् पर्छ। अनि स्वयम्भू जस्तो महान तीर्थहरू यही ठाउँमा पर्छ। त्यसै गरी त्योभन्दा पनि विशेष खेलोप छेसुमको पहिलेको जन्ममा उहाँहरूले बनाउनु भएको, तिनजना दाजुभाइले बनाउनु भएको अथवा तिनजना दाजुभाइले निर्माण गर्नुभएको एकदम झिल्ला भएको छोर्तेन, बौद्ध छोर्तेन, त्यो बौद्ध छोर्तेनको नजिक यो ठाउँ पर्छ। त्यही भएको कारणले गर्दा यो ठाउँ चाहिँ एकदम पवित्र र डुब्छेन चोक्सी गर्नको लागि चाहिँ एकदम योग्य ठाउँ पर्छ। अनि पेम्बा फुन्सुम चोपा अथवा गुरु योग्य चाहिँ अब गुरु योग्यमा गुरु चाहिँ कस्तो प्रकारको चाहिन्छ, गुरुको लक्षण कस्तो खालको हुनुपर्छ भने गुरु सुसम्पन्न सम्पन्न गुरु चाहिन्छ अथवा लक्षणपूर्ण गुरु चाहिन्छ। आठ गुणले युक्त भएका गुरु चाहिन्छ। जस्तै कि अरू शिष्यहरूलाई चाहिँ त्यसै गरी यो वज्रयानको धर्मको अभ्यास गरेको गुरु चाहिन्छ। त्यसै गरी यो पूजा विधिमा अनुभव भएका गुरु चाहिन्छ। त्यस 8 प्रकारका यस्तो लक्षणहरू, गुणहरू भएका गुरु चाहिन्छन्। त्यो सबै सम्पन्न नभए तापनि कुनै न कुनै एउटा गुण सम्पन्न भइरहेको पनि हुन्छ भनेर उल्लेख गरिएको छ। त्यो चाहिँ के हो? अब यहाँ छँदैछ, यहाँ अब सम्पन्न ठाउँ, सम्पन्न स्थान पर्यो, अनि गुरु पनि सम्पन्न छ, अनि दुई फुन्सुङ चोपा समय सम्पन्न। समय सम्पन्न चाहिँ कस्तो प्रकारको भन्दाखेरि जस्तै कि हामीले छेपाचु चोमा अनि नामगाम अथवा अष्टमी, दशमी अनि औँसीतिर हामीले धर्म कर्म जुनै पनि धर्म कर्म गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि तङ्ग्यो भुङ्ग्यो अथवा हजारौँ गुणा धर्म प्राप्त हुने, लाखौँ गुणा धर्म प्राप्त हुने, हजारौँ धेरै गुणा धर्म प्राप्त हुने भएको कारणले गर्दा चाहिँ त्यो जस्तै अहिले यहाँ चाहिँ के समय सम्पन्न चाहिँ कस्तो छ भन्दाखेरि अहिले यो चाहिँ अब भगवान बुद्धले धेरै लीलाहरू देखाउनु भएको मध्येमा चाहिँ 12 लीला, मुख्य मुख्य 12 लीला देखाउनु भएको मध्येमा चाहिँ अनि ढुप्पाचेसी अथवा चोकर डुब्छेन एकदम पवित्र समय, एकदमै सम्पन्न समयमा चाहिँ यो डुब्छेन छोक्सी गरिरहेका छन् अथवा यो महासाधना चाहिँ पूजा गरिरहेका छन्। त्यही भएको कारणले गर्दा समय एकदम सम्पन्न, समय पनि सम्पन्नै छ। त्यो सँगसँगै अब छेपाचु लास्टमा यो अन्तिम दिनमा छेपाचु दशमी आउँछ, छेपाचु पनि एकदम राम्रो समय। त्यो सँगसँगै यही जन्ममा चाहिँ सरी यही महिनामा चाहिँ गुरु रिन्पोछे अथवा पद्मसम्भवको जन्म पनि यही महिनामा भएको कारणले गर्दा यो महिनामा मात्र होइन, यही डुब्छेनको अवधिमा भएको कारणले गर्दा चाहिँ यो समय पनि एकदम के हो, सम्पन्न छ, एकदम योग्य छ डुब्छेन यो पूजा साधना गर्नको लागि। त्यो सँगै अनि थोर मुसुम सफा अथवा सदस्य अथवा परिवार जो हामी साधना गर्ने व्यक्तिहरू हुनुहुन्छ नि, लामा गुरुहरू अथवा त्यो सँगसँगै तपाईँहरू ज्यापुमहरू सबैजना चाहिँ सुसम्पन्न हुनुपर्छ। अब यसमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि सबैजना अब अघि भने गुरु त सुसम्पन्न छन्, तर फेरि गुरु सँगसँगै लोकमा अथवा शिष्यहरू सुसम्पन्न सम्पन्न भएन भने हुँदैन, योग्य भएन भने हुँदैन। त्यस कारण चाहिँ अरू कस्तो खालको यहाँ जति पनि यो साधना गर्ने व्यक्तिहरू लामा गुरुहरू सँगसँगै गृहस्थीहरू पनि कस्तो प्रकारको हुनुपर्छ भन्दाखेरि गुरुलाई श्रद्धा भाव भक्ति भएका अनि त्यो सँगसँगै अनि बुद्धि विवेक भएकाहरू अनि एकदम कोसिस भएकाहरू, अब म साधनै गर्छु भनेर कोसिस भएका, कोसिस नभएका मान्छेहरूले यसरी 10 दिनसम्म बनाउन सक्दैन, 10 दिनसम्म यसरी साधना गर्न सक्दैन, जप मन्त्रहरू गर्न सक्दैन। एकदम कोसिस भएकाहरू। त्यसै गरी महायान र वज्रयान धर्ममा आस्था भएकाहरू, त्यस्तो खालको परिवार अथवा सदस्य अथवा साधकहरू चाहिन्छ। त्यसै गरी यो जन्ममा मात्र नभइकन अर्को जन्ममा पनि, अर्को जन्मको लागि पनि सोच्ने त्यस्तो व्यक्तिहरू चाहिन्छ। त्यसै गरी अनि आफ्नो साथीभाइ अथवा आफ्नो छिटक भन्छ अथवा गुरुजे भन्छ, सँगै साधना गर्नेहरूसँग श्रद्धा भाव भएकाहरू त्यस्तो मनमा चाहिन्छ। त्यस्तो खालको सदस्य साधकहरू चाहिन्छ। त्यो सँगसँगै अनि अरू अरू प्राणीहरूमा दया माया करुणा भएको चाहिन्छ। त्यो सँगसँगै अनि पाप कर्महरूमा डराउने, पाप कर्मबाट चाहिँ वञ्चित हुने, पाप कर्म भनेपछि पछि हट्ने त्यस्तो प्रकारको चित्त मन भएको व्यक्तिहरू अथवा त्यस्तो खालको चाहिन्छ। यो चाहिँ के हो त भन्दाखेरि खोर फुन्सुम चोपा, ने फुन्सुम चोपा, कर्म फुन्सुम चोपा, दुई फुन्सुम चोपा, खोर फुन्सुम चोपा। अब चाहिँ चारवटा गइसक्यो भने पाँचौँमा चाहिँ के हो त भन्दाखेरि छे फुन्सुम छोपा। अब छे धर्म त धर्म, धर्म सम्पन्न, सम्पन्न धर्म, सम्पन्न धर्म, सम्पन्न धर्म भन्दैमा अब धर्म भन्दैमा जुन बाहिरको धर्म पनि भयो, कुन सम्पन्न धर्म किन भनेको हो भन्दाखेरि जुन चाहिँ धर्मको अभ्यास गरेर, जुन चाहिँ धर्मलाई चाहिँ हामीले साधना गरेर त्यो धर्मको साधना गरे बापत यो जुनीमा केही न केही फाइदा होस् र अर्को जुनीमा पनि केही न केही फाइदा होस्। अनि त्यति मात्र नभइकन अन्तमा हामी बुद्धत्व प्राप्त गर्न सक्ने धर्म, त्यस्तो प्रकारको धर्मको अभ्यास गर्नुपर्छ, साधना गर्नुपर्छ। केही न केही होला त्यस्तो प्रकारको सम्पन्न यो चाहिँ केमा छ त भन्दाखेरि वज्रयानको धर्मग्रन्थमा छन्। वज्रयानको धर्मग्रन्थमा बुद्धत्व प्राप्त गर्न सक्ने मार्गहरू, उपदेशहरू जति पनि छन् त्यो वज्रयानको धर्मको ग्रन्थहरू, शास्त्रहरूमा उल्लेख गरिएको हुनाले के बुझ्नुहुन्छ अहिले जस्तै कि तपाईँ हामी सबैले यहाँ देख्न सक्छौँ। कोन्छ्योग चिदुइ यो तपाईँहरूले यहाँ देख्नुहुन्छ। कोन्छ्योग चिदुइ यो धर्मको अभ्यास गर्यो भने अवश्य पनि राम्रोसँग विधिपूर्वक नियमपूर्वक हामीले अभ्यास गऱ्यौँ भने अवश्य पनि हामीले यो जुनीमा राम्रो हुने त अवश्य भन्नै पर्दैन, अनि अर्को जुनीमा अथवा भविष्यमा बुद्धत्व प्राप्त गर्न सक्ने त्यस्तो खालको धर्म सम्पन्न, त्यस्तो खालको चाहिँ धर्म चाहिन्छ। यसरी यो ढुबा अथवा डुब्छेन महासाधना गर्दाखेरि पुग्नुपर्नेहरू, विधि नियमहरू पुग्नुपर्नेहरू त्यस प्रकारको धेरै छन्। अनि यसरी हामीले चाहिँ नियमपूर्वक गर्न सक्यौँ भने अवश्य पनि हामीलाई यसको लाभ हुन्छ अथवा यसको फाइदाहरू हुन्छ। अनि अब यो सँगसँगै हामीले के गर्नुपर्छ त भन्दाखेरि अब ढुबा डुब्छेन महासाधना पूजामा हामी प्रवेश भयौँ अथवा बस्यौँ, महासाधना पूजा हामीले धर्म सुन्छौँ अनि धर्म अभ्यास गर्छौँ, गर्न त गर्छौँ, तर कतिपयले अघि भने जस्तै यसको स्रोत के हो, यसको इतिहास के हो त्यो थाहा नभएको जस्तै यो साधना गर्ने बेलामा पनि कति नियमहरू हुन्छ, कतिले थाहा पाउनुपर्ने कुराहरू हुन्छ, त्यो थाहा पाउनुपर्ने कुराहरू थाहा नभएपछि हामीले अनि जति हामीले मन्त्र जप्छौँ, जति धर्म कर्म गर्छौँ, जति त्यो सबैको पाउनुपर्ने पुण्यहरू पाउँदैन। पुण्य त हुन्छ अवश्य, केही न केही अवश्य पुण्य हुन्छ, तर हरेक कुराको विधिपूर्वक नियमपूर्वक हामीले धर्म साधना गऱ्यौँ भने चाहिँ त्यसको अघि भने जस्तै हजारौँ गुणा लाखौँ गुणा पुण्य प्राप्त हुने भएको कारणले गर्दा हामीले त्यस्तो नियमहरू पनि थाहा पाउनुपर्छ। अनि के गर्नु अब यो साधना पूजा गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि सर यहाँ एउटा अब सँग योजक ग्यु भनेर एउटा तन्त्रमा के उल्लेख गरिएको छ भन्दाखेरि लामा कृष्ण सुमिचा अथवा गुरु, सर्वप्रथम आफ्नो गुरुलाई चाहिँ आदर गर्ने, भात गर्ने, सत्कार गर्ने, लामा गुरुहरूलाई आदर गर्ने, सत्कार राख्ने, त्यस्तो गर्नुपर्छ। अनि सुमिचा भनेको चाहिँ अब यो साधना गर्ने बेलामा कतिपय मान्छेहरूलाई, कतिपय मानिसहरूलाई चाहिँ थाहा हुँदैन कि हल्ला गर्नु हुँदैन भन्ने थाहा छैन। त्यही भएको कारणले गर्दा हल्ला गर्दै लड्दै अनि लामा गुरुहरूलाई डिस्टर्ब हुने है, त्यस्तो गरेर गर्ने गरिन्छ। कतिले थाहा नपाएर हल्ला गर्नु हुँदैन। लामा पुरुष सुमिचा कृषि नाले मिचा। अनि थुनहरू छ नि, अब थुनहरू पनि साँच्ची नै यो डुब्छेन अवधिभरि हामीले राम्रोसँग अभ्यास गर्ने हो भने चाहिँ थुनहरू पनि एउटा पनि थुन अथवा प्रहर थुन नछुटाइकन हामीले साधना गर्नुपर्छ। ध्यानको थुन, दिउँसोको थुन, बेलुकाको थुन हुन्छ, त्यो सबै थुनहरू अथवा प्रहरहरू नछुटाइकन हामीले साधना गर्नुपर्छ। लाता नाला थेसोपाङ भनेको चाहिँ के हो भन्दाखेरि कतिपयले चाहिँ ए यो भगवान यसो हुन्छ नि, भगवान भावना गर्नुपर्छ अरे, अथवा यहाँ गुरु पद्मसम्भव अहिले यहाँ कोचुचितीको लामा हिदाम खान्डो चसुम सवासुम अथवा चसुम भनेको छ। यो कोचुचितीको लामा चाहिँ के हो भन्दाखेरि पेमा वेबा अनि हिदाम गुरु ढाक्पो खान्डो सेङलङमा, यो तिनवटा यहाँ तपाईँहरूले दर्शन पाउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ देखिरहनुभएका तिनवटा मूर्ति छन् कि यही अहिले साधना गरिरहेको पूजाको चसुम हो, त्रिमूल। अनि कुनैले चाहिँ यो भगवान ध्यान गरेर भगवान भावना गरेर हामीलाई केही फाइदा हुन्छ र के हुन्छ रे भन्ने त्यसो खालको त्यसो प्रकारको शङ्का उपशङ्का आउँछ नि, त्यसो खालको गर्नु हुँदैन। अनि यो मन्त्र अहिले यहाँ पेमा वेबा अथवा गुरु रिन्पोछेको मन्त्र के हो? ओम आहुम वज्र गुरु पद्म सिद्धि हुँ। यो मन्त्र जपेर हामीलाई फाइदा हुने भयो कि ए यो त हावा खालको मन्त्र रहेछ, ए है हावा खालको मन्त्र होला भनेर शङ्का उपशङ्का त्यस्तो खालको शङ्का उपशङ्काहरू पनि हामीले के गर्नुपर्छ? त्याग्नुपर्छ। यो चाहिँ डुब्छेन अवधिभरिमा चाहिँ हामीले नियम पालना गर्नुपर्ने यहाँ उल्लेख गरेको छ। छिचाम के छिचाम भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ हाम्रो साथी सङ्गिनी, धर्ममित्र, वज्रबन्धु, दोर्जे पुत्रहरू एक अर्कामा तपाईँहरू यहाँ के भन्छ सद्भाव राख्नु रे। भन्न खोजेको मतलब यदि तपाईँहरूले यो पूजा सुरु हुनुभन्दा अगाडि पक्का पनि तपाईँहरूले वाङ पाउनुभयो होला, अभिषेक प्राप्त गर्नुभयो होला। अभिषेक प्राप्त गरिसकेपछि के हुन्छ भने दोर्जे पुत्र अथवा छेचाम भइसक्यो। छिच्याम भइसकेपछि छेचाम भनेको धर्ममित्र धर्मसाथी भइसकेपछि एक अर्कामा झै झगडा गर्ने, एक अर्कामा दास्ने, एक अर्कामा म गर्ने, त्यसो भयो भने पनि मिल्दैन, हुँदैन अरे। धामछिक नामछ्याक हुन्छ अथवा नियम उल्लङ्घन गरेको अथवा नियम भङ्ग गरेको पाप लाग्छ। त्यही भएर चाहिँ छेचाममा हुन्छ के भने चाहिँ एक अर्का मिलेर मिलनसार भएर धर्म साधना गर्नुपर्छ। बुझ्नुभयो नि? अब यति मात्र नभएर तपाईँ हामी यहाँ धर्म साधना गर्ने यहाँ त हाम्रो आँखाले देख्ने जति मात्र छ, हाम्रो आँखाले नदेख्ने संसारमा मान्छे नै कति छन्, मानिसहरू नै कति छन्, 7 बिलियन अथवा 7 बिलियन भनेको 7 बिलियन मान्छेहरू छन्। त्यति मात्र नभइकन नरक लोकमा कति प्राणी छन्, प्रेत लोकमा कति प्राणी छन्, स्वर्ग लोकमा कति प्राणी छन्, अनि तिर्यक लोकमा कति प्राणी छन्, त्यो सबै प्राणीहरूलाई चाहिँ के निङ्जे मुखी गर्नुपर्छ अथवा करुणा भावना गर्नुपर्छ। अनि अब यो धर्म साधना गर्ने बेलामा चाहिँ हामीले के गर्नु पर्छ भन्दाखेरि घमण्ड भनेको छोड्नुपर्छ, घमण्ड त्याग्नुपर्छ। म त मैले चाहिँ यति करोड मन्त्र जपेँ, म त पहिले उहिलेदेखि म त जप्दै आएको, म त धेरै धर्म कर्म गर्ने मान्छे हो भनेर घाटा अथवा घमण्ड गरेर के भन्छ फुलाएर बस्नेहरू हुन्छ नि, त्यस्तो गरेको खालको अनि कर्महरू गर्नु हुँदैन। यदि त्यस्तो खालको घमण्ड गऱ्यो भने पनि हामीले जति धर्म साधना गरेका छौँ अथवा जति पनि पुण्य सञ्चय गरेका छौँ त्यो सबै नष्ट भएर जान्छ। अनि अब यो अब हामीले चाहिँ के गर्नु हुँदैन त भन्दाखेरि लोभ गर्नु हुँदैन। जस्तै कि अहिलेको हिसाबले कुरा गर्नु पर्ने थोकमा लोभ गर्ने भयो अथवा ठाउँमा लोभ गर्ने भयो है, हरेक कुरा खानामा लोभ गर्ने भयो, बस्ने ठाउँमा लोभ गर्ने भयो, त्यस्तो खालको लोभ गर्नु हुँदैन। ठाउँको जहाँ ईर्ष्या पनि गर्नु हुँदैन अरे। अनि ठाउँमा निन्दा गर्नु हुँदैन अरे, एक अर्कामाथि निन्दा गर्नु हुँदैन, बुझ्नुभयो नि? निन्दा गर्नु हुँदैन। ए त्यो फलानाले त कति खाना खाएको, नखाँदा हुन्छ नि यति धेरै अरूलाई पनि पुग्दैन भन्ने टाइपको छ। धेरै धेरै थरीको निन्दा गर्ने अनि कुरा काट्नेहरू चाहिँ त्यो कुरा काट्नेहरू गर्नु हुँदैन। चङ्गा सुन्दर खेल अब सक्नुहुनेले चाहिँ अब के गर्नुपर्छ। अब त्यसोहरू सबै यो चाहिँ धर्म सबै सुरुदेखि लास्टसम्म चाहिँ हामीले सम्पन्न गर्नुपर्छ। जति पनि केही सुरु हरेक कुरा सुरु गरेपछि त्यसलाई चाहिँ अन्त गर्नुपर्छ भन्ने चाहिँ एउटा हाम्रो धर्ममा छ। जुनै पनि भन्छन् नि छोरी सामने बकर मिजा हो भनेर भनेको रहेछ। बरु सक्नुहुन्न भने सुरु नै नगर्नु रहेछ। सुरु गरिसकेपछि त्यो सुरु गरेको कार्यलाई, त्यो सुरु गरेको धर्मलाई त्यसलाई चाहिँ समाप्त गरेरै छाड्नुपर्छ। अनि यस्तो धर्म अभ्यास गर्ने बेलामा चाहिँ अल्छीपना हुन्छ नि, अल्छीपन त्यस्तो खालको पनि त्याग्नुपर्छ। नि भनेको अनि सुत्ने गर्नु हुँदैन र कतिपयलाई निन्द्रा पनि लाग्छ होला है, निदाउनु पनि हुँदैन। अनि छाउनु कतिपय त फेरि छाङ रक्सी जाँच रक्सी खाएर पनि आउनेहरू होला, जाँच रक्सीहरू पनि त्याग्नुपर्छ अथवा जाँच रक्सीहरू पिएर पनि यो धर्म साधना गर्नु हुँदैन अरे, बुझ्नुभयो नि। यस्तो प्रकारको शिक्षाहरू हामीले पालना गर्दै हामीले अब धर्म अभ्यास गऱ्यौँ भने अवश्य पनि के हुन्छ त? अब यसको यो डुब्छेन साधना गरेको यसको फल त अवश्य हुन्छ। फल त हरेक कुराको दुःख गरिसकेपछि फल त हुन्छ। त्यो फल चाहिँ के छ भन्दाखेरि नेकाप हेमो सिसिङ भाष्य सिसिङ अथवा खेली अथवा अहिले चाहिँ रोग शान्त हुने, हरेहरू शान्त हुने, रोगहरू निको हुने, निरोगी हुने, आफूले सोचेको इच्छा आकाङ्क्षा मनोकामनाहरू पुरा हुने, त्यति मात्र नभइकन भविष्यमा अनि ठाकुर अथवा अन्तमा चाहिँ के हुन्छ त भन्दाखेरि रिग्जिन डेपोसी अथवा ढिपोसी प्राप्त गर्न सकिन्छ। नामिन रिग्जिन, छेवाङ रिग्जिन, छुकछेन रिग्जिन, लुन्डुप रिग्जिन भनेर चार प्रकारका फलहरू छन्। अथवा यो सबै अन्त मार्गभित्र अथवा 12 मार्ग, योग मार्ग, दर्शन मार्ग, ध्यान मार्ग, अशैक्षा मार्ग भनेर चार प्रकारका मार्गहरू छन्। यो मार्गहरू प्राप्त भएर अनि अन्तमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि बुद्धत्व प्राप्त गर्न सकिन्छौँ। यही भएको कारणले गर्दा यो तपाईँ हामी सबैजनाले चाहिँ यो पूजाको साधनालाई चाहिँ हामीले राम्रोसँग ध्यान दिएर अथवा एक मन लगाएर एक चित्त गरेर अनि तपाईँहरूको शरीर यहाँ धर्म साधना गर्ने ठाउँमा छ शरीर, तर पनि मनले कता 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 विचलित हुने, घुमिरहनेहरू त्यसो पनि हुँदैन। एक चित्त मनले, एक एकाग्रचित्त मनले चाहिँ हामीले ध्यान गऱ्यौँ भने अवश्य पनि यसको केही अनुशंसाहरू, केही फाइदाहरू हुने भएको कारणले गर्दा यो चाहिँ राम्रोसँग हामी तपाईँहरूले चाहिँ के गर्नुपर्छ, साधना गर्नुपर्छ भन्दै म आजको डुब्छेनको बारेमा चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। सनम ताम्चे थिपा इ थोक्ने नेबे